दर्शकवृन्द, उनको स्वेटर चलचित्रले बक्स अफिसमा आज 40 दिन पार गर्दैछ भने जन्ते बाख्रो चलचित्रले बक्स अफिसमा आज 12 दिन पार गर्दैछ। त्यसैगरी चलचित्र महाभोजले बक्स अफिसमा आज 5 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको आजको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। दर्शक महानुभावहरू, यो चलचित्र गत वैशाख महिनाको 26 गते पहिलो दिन नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। पहिलो हप्ता पार गरुन्जेलसम्म फिल्मले बक्स अफिसमा 5 करोड 75 लाख, दुई हप्तामा 8 करोड 10 लाख, तीन हप्तामा 10 करोड 5 लाख, चार हप्तामा 11 करोड, पाँच हप्तामा 11.5 करोड र हिजो 39 दिनसम्म आइपुग्दा फिल्मले 11 करोड 70 देखि 75 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको आज बक्स अफिसमा 40औं दिन चलिरहेको छ। फिल्मले आज ओभरअल अकुपेन्सी 10 देखि 15% सम्मको लिइरहेको छ भने डिल डे भएका हलमा त फिल्मले आज अकुपेन्सी 30 देखि 50% सम्मको पनि लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 40औं दिन 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जन्ते बाख्रोको। दर्शक महानुभावहरू, ज्येष्ठ 23 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। उक्त दिन यो फिल्म नेपालभरि 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो, तर अफसोस फिल्मले बक्स अफिसमा खासै राम्रो कमाल गर्न सकेन। त्यसै कारणले फिल्मको सोजहरू दोस्रो सातामा निकै कम भइसकेका छन्। दर्शक महानुभावहरू, न त निर्माता न त विकास बोर्ड कसैले पनि यो फिल्मको अहिलेसम्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 11 दिनसम्म आइपुग्दा 51 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। आज पनि यो फिल्मको ओभरअल अकुपेन्सी त त्यही 10% हाराहारीमा छ। डिल डे भएका केही सोजहरूमा फिल्मको अकुपेन्सी 20 देखि 30% सम्म पनि छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र महाभोजको। दर्शक महानुभावहरू, गत शुक्रबार यानि कि ज्येष्ठ 30 गतेदेखि यो फिल्म नेपालभरि 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर अफसोस बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकिरहेको छैन। हुन त अहिलेसम्म निर्माता र विकास बोर्ड कसैले पनि फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 4 दिनसम्म आइपुग्दा झन्डै 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 5औं दिन चलिरहेको छ। चलचित्रको आज दिनभरिको ओभरअल अकुपेन्सी पनि त्यही 10 देखि 15% सम्म छ भने केही डिल डे भएका हलमा फिल्मको अकुपेन्सी 50% सम्म पनि छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।